Shit. Oh no. Hello and welcome back to my vlog. I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। फेरि पनि म नयाँ भिडियो लिएर तपाईँहरूको माझ आइसकेका छौँ। अनि आज हामी फेरि पनि स्याटरडे राइड जाँदैछौँ। आज चाहिँ सेम ड्रेस कसो भने स्याटरडे चाहिँ प्रायः जस्तो ब्ल्याक ड्रेस मजा लाग्छ। अनि अब चाहिँ हामी जाँदैछौँ आज भक्तपुर साइडको राइड। अनि त्यताबाट कहाँ जाँदैछौँ तपाईँहरूले भिडियोमा देख्नुहुनेछ। फर्स्टमा चाहिँ हामी भक्तपुर पुग्छौँ अनि बाँकी कुरो तपाईँहरूलाई राइडमा देख्नुहुनेछ। अनि अहिले चाहिँ घामको चाहिँ चर्को है, पसिना पसिना आयो, त्यही भएर चाहिँ हामी अब राइड कन्टिन्यू गर्छौँ। बाँकी के अरे कन्टिन्यू गर्छौँ, बाँकी कुरो तपाईँहरूले भिडियोमा देख्नुहुनेछ। Let's go. Danger गर्मी भयो यार। गर्मीले आफै तातिन्छ है। अहिले त अब यो ट्राफिक रुल्सहरू पनि कस्तो डेन्जर डेन्जर फाइन काट्ने आएछ है। बाई बाई। यो ट्राफिक फाइन र गर्मी बढा देखेर पनि सास फेर्न गाह्रो भइसक्यो। यो गर्मीमा बाइकमा शीतल हावा खानु पाउने भने त भाग्यमानी नै हो नि म। Oh shit. ओ आयो। वाउ, भाटभटेनी सबैको आजदेखि ओपनिङ हान्दैछ। पार्किङ चाहिँ सिस्टमभित्र राम्रो भएको छैन जस्तो छ सब बाहिर चाहिँ कि आज धेरै प्याक भएको। हाम्रो बौद्ध, राम्रो बौद्ध कपाल त जम्मै बाहिर निस्केर हावाले सब ड्राई बनाउनु भयो। आज स्याटरडे चेकिङ हुनु पऱ्यो, धन्न चेकिङ रहेनछ आज। हुन त अहिले त कस्तो पहिला पहिला जस्तो क्या है, बिर्स्यो भने नि भन्नु नपाउने कि अहिले त कति धेरै जरिवाना राखेको छ। त्यही भएर ट्राफिक देखेको डर लाग्ने सिचुएसन आइसक्यो। क्लच प्लेट हु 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 भनेर कमेन्ट गरेर नि मैले क्लच प्लेट छुएँ पो क्लच प्लेट। डर बाइक कुदेको। अहिले त मलाई यो पनि मिलाउन आयो, खासै फरक चाहिँ नपर्ने रहेछ, तर पनि यसलाई घुमाउँदा घुमाउँदा खेल्दा खेल्दा अब चाहिँ थाहा भयो मेरै स्पिडलाई म्याच गर्ने ठाउँ आयो क्या। सुपर बाइक भयो नि 60-70भन्दा माथि के अरे 50भन्दा माथि कुदाउनै पाउँदैन, ठिकै हुन्छ। तर अलिकति न के अरे है, आफ्नै स्पिडमा नि जान पाएन भने टेन्सन हुन्छ कि। अहिले त कति धेरै फाइन रहेछ, ट्राफिकको रुल्स मानेन भने नि कति धेरै थियो। हुन त यहाँनिर छैन होला है, सबै बिस्तारै नै हिँडिरहेछ। कहाँनिर बसेर हुन त अस्ति नै एकचोटि एक्सिडेन्ट भएदेखि त बस्छु जस्तो लाग्दैन। अहिले डाइरेक्ट क्यामेराले नै गर्छ, क्याच गर्छ होला कि खै के छ सिस्टम। अहिले रिस्क त लिने कहाँ नै 10-15 हजार मिनिमम त फाइन त 15 हजारदेखि भयो, के अरे 5 हजारदेखि थियो। अनि यो उसको चाहिँ कति हो खै, अस्ति एकचोटि सरर हेरेको थियो है, सबै यता तल माथि भयो, 25 हजार नि याद आइरहेछ, 10 हजार नि याद आइरहेछ। अलिकति रुल्स र फाइन चाहिँ कन्फ्युज भएँ। त्यो रोइट वेट वेट। आज भटभटी भाट के अरे भटभटे अरे भाटभटेनी नि ओपनिङ थियो यार, त्यहाँ चक्लेटहरू किनेर ल्याउनु पर्ने थियो, किन्नै पाएन, सेट भयो नि। त कुदाउन पाउँछ होला हो। अघि त्यहाँ पो चेकिङ छ कि यसो भनेर। यहाँतिर आउँदा चाहिँ ठ्याक्कै त्यो पोखरा पुग्न लागेको बाटोहरू याद आउँछ कि मलाई। यता हामी काठमाडौँबाट जाँदा कताबाट जाँदा पोखरा पुग्ने ठाउँनिर नि त्यस्तै छ नि, ठ्याक्कै सेम सेम। त्यसपालि त रेस खेल्न पनि जाउँ कि नजाउँ, जाउँ कि नजाउँ भइरहेछ हौ।
थु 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 थु। Oh no. दुईको गियरमै राखेको तानेन क्या। शिट यार। थु थु थु। खुट्टा त च्यापेन, चढ त। पह। बङ्गै लडे यार, छि। दिमाग खराब भयो आज। म गर्मीले हो कि त्यो दुईमा खै उ नभएको। म गाडी आयो अब। छ्या यार। खै त दसैँ लाग्यो नि म्याम फुली। कस्तो इजी ठाउँमा नतानिदिएर के। छ्या यार, दिमाग खराब भयो नि मामफुली। भङ्ग लडे। मेरो त मिरर भ्याच्चै भयो। छ्या। जाउँ अब। कस्तो नतानेको, कस्तो नतानेको, अचम्मै तानेको बाइक छ है बेला बेला त। त्यस्तो इजी ठाउँमा नि झ्याप्पै हड्यो, रोड स्टार्ट भयो। हुन्छ, हुन्छ। मेरो खुट्टामा चाहिँ घाउै गएन, छालै गयो नि। इजी लडेको के त्यो फुत्त नतानेर मात्र हो।
तान्ने जस्तो भयो, अलिकति ठ्याक्क यसरी अगाडिको टायर गयो, त्यसपछि लड्नु भएको।
जाउँ अब। चाबी पो कहाँ राखेँ, म त स्टार्ट पो गर्न लागेको छु। यता अरू ढलानको ढलानको रहेछ, तर अलिकति घुम्नुपर्छ जस्तो लाग्यो, त्यही भएर चाहिँ यहाँ भनेअनुसार चाहिँ त्यही भएर हामी यता रिटर्न गएर थोरै ब्याक गएर अनि मात्र उता माथि जान्छौँ। 35 पेट्रोल पनि हाल्नुपर्ने भएछ। कस्तो स्याड मोमेन्ट भयो आज यार। मिररमा हल्का इफेक्ट चाहिँ भयो। के हो? ल। ल। ए, स्टार्ट गरिरहेको रहेछ। कसरी डबल साउन्ड आयो मेरो बाइकको सोचिया। अघि थोरै केयरलेस नगरेको भए, आज गर्मीले पनि हो कि इनर्जी भएको। अघि यहाँ फुत्त आउँदाखेरि त्यो पनि आज ठ्याक्कै पानी पनि पऱ्यो यार। इजी इजी छ, हल्का अप्ठ्यारो छ है छन चाहिँ। झन् डरायो भने झन् उ भइहाल्छ नि। के?
अघि त उकालोमा भयो भयो। अघि त अलिकति त्यो कन्सन्ट्रेट नै भएन क्या है, त्यही भएर बङ्ग लडेँ। हेर्न कराउँछ यार, भोलि गएर हाल्नु पर्नेछ। छ्या, कस्तो ब्याड लक भयो। कसै ह्याप्पी अफरोडिङ भए त ल ठिक छ, पिच रोडमा कुदाउने कहाँ भित्रतिर छिराएर। छ्या, क्या हिलो भइदिएर क्या। के भयो फेरि? पागल जस्तो हर्न बजाउँदै बसिरह। कभी कभी अच्छा मात्र हुँदैन साथीहरूको कारणले, बुरा पनि हुन्छ। के हो, किन हर्न बजाएको? ए, त्यतिमा पनि डराउनु थाल्यो भने त कि। यो चाहिँ अलि साउन्ड आएको छ। सोरुममा मिरर पो छ कि छैन यसको, कहाँ सिस्टम कतिदेखि चेन्ज गर्नुपर्ने हो त्यो पनि थाहा छैन। अबे ओइ! महाफुले। पागल कुत्ता। दिनु पर्यो ड्याम ड्याम। आज त टाइमै खराब छ कि मेरो त। दामी राइड जान्छु मासतिर बनेपातिर भनेको गइहालेँ नि राइड। स्पेसली मलाई चाहिँ नराम्रो चाहिँ मेरो बाइकको लाग्यो। वास्तवमा हाम्रो प्लान चाहिँ आज बनेपै पुग्ने भन्दा नि यहाँ माथि उस के पो ठाउँ भन्थ्यो हौ, त्यो ठाउँको नाम नै कन्फ्युज भएँ। साँगाको नजिकैको एउटा ठाउँ रहेछ, त्यहाँ गएर हामी त्यहाँसम्म राइड जाने प्लान थियो होइन। तर यताको बाटोमा चाहिँ खासै उ त्यो होला जस्तो लागेन, किनकि एकदमै धुलो पनि उड्ने है, दिउँसो पनि त्यस्तै उडिरहेको थियो, अहिले पनि त्यस्तै छ।